आज चाहिँ पेज नम्बर कतिमा हो? 8 मा है। पेज नम्बर 8 मा। अब पेज नम्बर 8 मा चाहिँ के छ त भन्दाखेरि क्याम्डो। क्याम्डो भन्ने थाहा छ नि, क्याप्सुडोवा, शरण गमन। यो चाहिँ अब हामी बुद्धिस्ट हुनुको लागि यो मेन चाहियो। यो तपाईँको मनमा शरण गमन भएन भने जति नै ठुलो साधना गरे पनि, जति ठुलो दाग लगाए पनि तपाईँ बुद्धिस्ट होइन अरे कि है। त्यसकारण चाहिँ मनमा के चाहियो? शरण गमन चाहियो, क्याम्डो चाहियो। त त्यो मनमा त्यो क्याम्डो हुनुको लागि प्रार्थना गर्नु पर्यो हामीले है। मुखबाट प्रार्थना, मनबाट चाहिँ के हो? शरण गमन चाहियो, शरणमा जाने, बुद्ध धर्म सङ्घ है, हो यो तिनजनाको चाहिँ शरणमा जाने है। त्यसको लागि चाहिँ यो पाठ गर्ने। यो पाठ गरेसँगै हामीले यसको शब्दको अर्थहरूलाई पनि सम्झिँदै पाठ गर्नु पर्यो। अब पाठ कहाँ गर्ने, कहाँबाट गर्ने? नमो भनेको छ नि सुरुमा। नमो भनेको चाहिँ के हो? हो, नमो भनेको चाहिँ छाक्छलो भनेको वन्दना भनेको है। नमो भनेको चाहिँ वन्दना भनेको है। नाम्खे नेसु नाम्खा घाङबा यी लामा हिदम खान्डोइ छोगनाम दाङ साङ्गे छ्योदाङ फाक्बे केदुन ला दागदाङ ड्रोगुन गुइबे क्याप्सोङ छे भनेर यो दुईवटा शरणगमनको पाठहरू राखेको छ। त्यसपछि साङ्गे छ्योदाङ छोगी छोगनाम ला झाङछुप बर्दु दाग्ने क्याप्सोङ छि दागी छिन्सोक गिबे स्वेनाम कि डोला फेन्छिर साङ्गे ठु बरेसो भन्नुभएको छ। अब नाम्खे नेसु, नाम्खे नाम्खा भनेको आकाश, नाम्खे नेसु भनेको आकाशको स्थानमा, आकाशमा भन्ने कुरा हो है। आकाशको स्थानमा अथवा आकाशमा चाहिँ नाम्खा गाउँवा भनेको आकाशमा चाहिँ पुरै आकाश बढ्ने गरेर, नाम्खा गाउँवा भनेको आकाशमा सबै बढेको, बढ्ने गरेर चाहिँ त्यहाँ को विराजमान हुनुहुन्छ त भन्दाखेरि लामा हिदम खान्डो छोक। यो चाहिँ के हो? वज्रयानको शरणगमन हो। सूत्रयानको शरणगमनमा चाहिँ के भन्छ? साङ्गे छ्यो गेदुन भन्छ भने वज्रयानको शरणगमनमा चाहिँ लामा हिदम खान्डो, गुरु इष्टदेव डाकिनी, छिनलपकी चावा लामा, ngोडुबकी चावा हिदम, ठेल्ने चावा खान्डो, लामा हिदम खान्डो। सूत्रयानमा चाहिँ के हो? बुद्ध धर्म सङ्घ त्रिरत्न है। यो दुइटैको शरणगमन, दुइटैको शरणगमन चाहिँ यहाँ छ है। नाम्खे नेसु नाम्खा गाउँ है, आकाशको स्थानमा व्याप्त, आकाशमा चाहिँ व्याप्त पुरै परेको। यो चाहिँ यतिखेर हामी यो पढ्दाखेरि सँगै मनले पनि त्यो सम्झिनु पर्यो। लामा हिदम खान्डो छोकनम दाङ, आकाशमा केले बढ्यो त भन्दाखेरि गुरु लामा, हिदम भनेको इष्टदेव, खान्डो भनेको डाकिनी, छोक नाम भनेको वर्गहरू, उहाँको समूहहरू चाहिँ बढेको हो, त्यसो सम्झिनु पर्यो छोकनाम दाङ। र साङ्गे छ्यो दाङ फाक्बे गेदुनला, त्यो सँगै के हो? बुद्ध साङ्गे छ्यो धर्म फाक्बे गेदुन भनेको आर्यको समूहहरू, सङ्घको समूहहरू, समूहहरूलाई हो, उहाँहरूलाई भनेको है। लामा एकदम खान्डो र के हो? बुद्ध धर्म सङ्घ, उहाँहरूलाई चाहिँ दागदाङ ढोकुन ग्युबी क्याप्सोङ छि, क्याप्सोङ छि भन्नुभएको छ। दागदाङ ढोकुन म र सबै प्राणीहरू, गुबे भक्तिपूर्वक, एकदम भक्तिपूर्वक हुन्छ नि। गुफा, गुफा भनेको चाहिँ बुद्धको अगाडि पनि छाती फुलाएर हिँड्ने त्यस्तो होइन नि त। बुद्धहरूको अगाडि, धर्महरूको अगाडि, सङ्घको अगाडि त अलि झुकिनु पऱ्यो नि त। हो त्यस्तो है। हो गुपे क्याप्सोङ चाहिँ भक्तिपूर्वक अनि तपाईँको शरणमा छु। को हो भन्दाखेरि म र यो संसारको सबै प्राणीहरू भनेको। किन भन्दा हामी महायान भएको कारणले आफूभन्दा नै बढी अरू प्राणीहरूको लागि सोच्छ नि हामी, होइन? हो, त्यही कारण दागदाङ ढोकुन गुबी क्याप्सोङ छि भन्नुभएको छ है। क्याप्सोङ छि भन्नु थाहा छ नि, तपाईँको शरणमा छु भनेको नि त। तपाईँको शरणमा किन छु भनेको भन्दाखेरि मलाई विश्वास छ, मलाई यो संसारको दुःखबाट उद्धार गर्ने चाहिँ तपाईँ बाहेक अरू कोही पनि छैन। त्यही कारण चाहिँ म चाहिँ के हो, यो संसारमा छलोकमा जन्मेको एउटा प्राणी हो, छलोक मध्ये मनुष्य लोकमा जन्मेको प्राणी हो। र म लगायत हामी प्राणीहरू सबैमा के छ? दुःख छ। जन्मिनु पर्ने, रोग लाग्नुपर्ने, बुढाबुढी हुनुपर्ने, मर्नुपर्ने, त्यो सँगै मनको अशान्ति हुनुपर्ने, जीवनमा सोचेको कुरा पुरा नहुने, नसोचेको कुरा जीवनमा आउने, त्यस्तो प्रकारको अनेक प्रकारको दुःखहरू छ। यो दुःखबाट चाहिँ मुक्ति हुनको लागि बाटो देखाउने चाहिँ तपाईँ हो, बुद्ध तपाईँ हो।
त्यही कारण म तपाईँको शरणमा छु, तपाईँले देखाएको बाटोमा चाहिँ म हिँड्नेछु भनेको नि त, होइन? दाग दाङ ढोकुन, दाग दाग भनेको चाहिँ म भनेको है, दाङ भनेको र, म र, ढोकुन भनेको ढोवाकुन सबै प्राणीहरू, अनि गुबे क्याप्सो गुबा भनेको के हो? एकदम भक्तिपूर्वक। अनि क्याप्सु चाहिँ तपाईँको शरणमा छु। क्याप्सु भनेको नजिक, छि भनेको छु भनेको, तपाईँको नजिकै छु, तपाईँको शरणमा छु भनेको नि त। त्यसपछि यो पनि शरणगमनकै पाठ हो यो पनि। साङ्गे छ्योदाङ छोकी छोकनामला झाङछुप बर्दु दाग्नी क्याप्सुन्छि दागी झिन्सोक गिबे सोनाम कि डोला फेन्चिर साङ्गे टुपर सो भन्नुभएको छ। यसमा चाहिँ शरणगमन र बोधिचित्त दुइटै समावेश छ भन्छ। माथिको दुई लाइनले चाहिँ शरणगमन देखाउँछ अरे, तलको दुई लाइनले चाहिँ बोधिचित्त देखाउँछ अरे है। क्याम्रो त सेमगे भन्छ नि हामीले। त्यही कारण हामी जहिले पनि जुन साधना गर्दाखेरि अगाडि यो पाठ गर्नै पर्छ। अब सक्यो भने नमो नामके नेसु नामका गाउँ यहाँबाट गर्ने, यो सकेन भने चाहिँ साङ्गे छ्योदाङ छोकी छोनमलाई झान्छु पर्दो दाने क्या सोच दागी चिन्सु गेबी सोनम कि डोला फेन्जी साङ्गे टोपर सो। मैले जीवनमा सबैभन्दा अगाडि सिकेको भनेको यो पाठ हो, आमाले सिकाएको मलाई यो। र अनि साङ्गे थाम्जे दुईबेको दोर्जे जिम्बे ङो नि कन्जो सुङ्गे चावा त्यो लामा नामलाई छोबा बोल्नु भन्ने चाहिँ आमाले सिकाएको थियो सानो बेलामा। त्यो बेला म लामा पनि पढ्न गएको छैन। त्यसकारण चाहिँ शरण गमन र बोधिचित्त भनेको त हामी सबैको लागि महत्त्वपूर्ण। अनि अन्तिममा ngoवा, यो तिनवटा, यसलाई चाहिँ के हो, तिन सम्यक छाप भन्छ, छाप धम्पासुम भन्छ। यो तिनवटाको छाप लाग्यो भने तपाईँको पुण्य चाहिँ सुरक्षित हुन्छ अरे कि, र तपाईँले गरेको पुण्य अर्थपूर्ण हुन्छ। तपाईँले गरेको पुण्य चाहिँ निश्चित रूपमा हामीले एक दिन यो दुःखबाट तराउनको लागि, बुद्धको स्थानमा पुग्नको लागि चाहिँ काम गर्छ अरे। जस्तै तपाईँ कतै यात्रा गर्दैछ भने, जस्तै अमेरिका जाँदैछ भने तपाईँको पासपोर्टमा त छाप लाउनु पऱ्यो नि त, इमिग्रेसनको छाप लगाएपछि तपाईँ सुरक्षितसँग पुग्छ नि, हो त्यस्तै हो अरे कि। हो, अब साङ्गे भनेको के हो? बुद्ध हो। छेदाङ भनेको धर्म र छोकी छोक भनेको उत्तम उत्तम पुण्यको केन्द्र के हो? सङ्घ। छोकी छोक नामला सङ्घहरूलाई भनेको बुद्ध धर्म सङ्घहरूलाई छाङछुप बर्दु दानी क्या सोचे त्रिरत्न हो नि यो, होइन? बुद्ध धर्म सङ्घ भनेको त्रिरत्न हो नि त। तपाईँको शरणमा छु रे म, कहिलेसम्म तपाईँको शरणमा छु भन्दाखेरि छाङछुप बर्दु। छाङछुप भनेको के हो? बोधि। बोधि भनेको के हो? बुद्ध। बुद्ध नहुन्जेलसम्म म तपाईँको शरणमा छु भन्ने कुरा हो। बुद्ध नहुन्जेलसम्म म तपाईँप्रति आश्रित हुन्छु। जबसम्म म बुद्ध हुँदैन तबसम्मको लागि म तपाईँकै अनुसरण गर्छु, तपाईँले देखाएको बाटोमा हिँड्छु भन्नु खोजेको नि त। छाङछुप बर्दु दाग्नी भनेको म चाहिँ भनेको म चाहिँ क्याप्सुची तपाईँको शरणमा छु भन्नुहोस्। दागी चिन्सु गिबी सुनाम किस। अब साङ्गे छ्योदाङ छोगी छोगनामला छाङछुप बर्दु दाग्ने क्यासुची भनेको के हो? बुद्ध धर्म सङ्घको अनि बोधि प्राप्त नहुन्जेलसम्म अनि तपाईँको म शरणमा छु भनेको नि, होइन? यसले चाहिँ क्याम्रो देखाउँछ, त्यो शरणगमन देखाउँछ भन्नुभएको छ। यो मुखले मात्रै फेरि वाचन गर्ने होइन, मनले पनि हो। बुद्ध धर्म सङ्घ तपाईँको शरणमा, जबसम्म मैले बुद्धत्व प्राप्ति गर्दैन तबसम्म म तपाईँको शरणमा छु क्यासुची भनेर मनबाट पनि सोच्नु पऱ्यो नि त। फेरि मुखले मात्रै गऱ्यो भने के हुन्छ? नेचो मानि ढाउवा भन्छ, त्यो सुगाले मानि जपेको जस्तो रे। सुगा छ नि, सुगा छ अमाने पेमे हो भन्छ भन्ने, त्यसले पनि अमाने पेमे हो भन्छ नि त। जे पायो त्यो अमाने पेमे हो, अर्थ थाहा छैन, के भनेको थाहै छैन, जे सिकाइ त्यो भन्छ नि त, मुखले मात्रै भनिरहेको छ। त्यस्तो होइन अरे कि, त्यसलाई चाहिँ नेचो मानि ढाउवा भन्छ नि, चराले चाहिँ मानि जपेको जस्तो होइन, अर्थलाई पनि मनन गरेर चाहिँ हामीले वाचन गर्नु पऱ्यो। मेन शरणगमन चाहिँ हाम्रो मनमा चाहियो नि त। अब त्यो है झाँचो बर्दानी क्या सोचेस्। अब यो मुनिको दुई लाइनले चाहिँ बोधिचित्त देखाउँछ भन्छ, बोधिचित्त है। दागी झिन्सोक गिबी सोनाम गी डोला फेन्जिर साङ्गे टुपर सो भन्नुभएको छ। दागी झिन्सोक गिबी सोनाम गी, मैले, दागी भनेको मैले, जिन भनेको दान, सोक, सोक भनेको चाहिँ इङ्ग्लिसबाट एटसेट्रा भन्छ नि, इटिसी लेख्छ नि, आदि भनेको चाहिँ दान गरेको। यो भित्र के छ? दान गरेको, शील पालना गरेको, होइन, शान्ति परिमिताको साधना गरेको, ध्यान भावना गरेको, प्रज्ञाको विकास गरेको, छ परिमिताको साधना सबै यसमा समावेश छ। त्यही कारण दागी जिन सोक, सोकभित्र के हो? आफूले गरेको अरू पुण्यहरू पनि जोडिन आउँछ। गिपे भनेको गरेको, स्वनम कि, स्वनम भनेको पुण्य, मैले दान आदि गरेको पुण्यले डोला फेन्चेर साङ्गे टुपर्छु। अब मैले जति पनि पुण्यहरू गरेको छ नि जीवनमा, होइन, दान मात्रै नभइकन हामीले कोरा गरेको छ, मन्त्र जपेको छ, बिहान उठेर ढोक गरेको छ, बुद्धलाई एउटा दीप चढाएको छ, एउटा पानी चढाएको छ, एउटा फुल चढाएको छ, एउटा फलफुल चढाएको छ, खाने बेलामा पनि हामीले पूजा गरेको छ, होइन? गरिब दुखीलाई एक दुई पैसा दान गरेको छ, चराचुरुङ्गीलाई पनि खानेकुरा अन्नहरू दान, जे जस्तो पुण्य कमाएको छ नि जीवनमा हो, त्यो सबै पुण्यहरूले भनेको, सोनाम कि भनेको मैले गरेको पुण्यहरूले भनेको। འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག भन्नुभएको छ। འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག। मैले गरेको पुण्यहरूले चाहिँ के हो? बुद्ध प्राणीहरूलाई उद्धार गर्नको लागि, प्राणीहरूलाई हित गर्नको लागि चाहिँ म चाहिँ बुद्धत्व प्राप्ति गर्न सकौँ भनेको छ मेरो पुण्यले। बोधिचित्त भनेको त्यो हो नि त। སེམས་བསྐྱེད་པ་ནི་གཞན་དོན་ཕྱིར། ཡང་དག་རྫོགས་པའི་བྱང་ཆུབ་འདོད भनेको चाहिँ के हो? बोधिचित्तको स्वभाव हो। बोधिचित्त भन्छ नि हामीले, बोधिचित्त, སེམས་བསྐྱེད། བྱང་ཆུབ་སེམས་བསྐྱེད भन्छ नि त। बोधिचित्तको आशय। बोधिचित्त के भनेको? बोधि प्राप्ति हुने इच्छालाई, त्यस्तो खालको सोच विचारलाई चाहिँ बोधिचित्त भनेको नि त। हो, हाम्रो मनमा बोधिचित्त भयो भने के हुन्छ? बुद्ध बोधिसत्वहरूले पनि हामीलाई चाहिँ ढोक्छ अरे। त्यस्तो खालको चाहिँ विशेष हुन्छ अरे हामी मान्छे है। अब चोन्जुक आचार्य शान्तिदेवले चोन्जुकभित्र कति व्याख्या गरेको छ बोधिचित्तको बारेमा, होइन? तपाईँको मनमा बोधिचित्त मात्रै भयो भने संसारको सबै प्राणी, देवी देवताहरू सबै तपाईँलाई ढोक्न आउँछ अरे कि। तपाईँको नामै त्यो दिनबाट तपाईँको नाम परिवर्तन, मिङदेन नै गिर्बे फेन भनेछ नि त। के हो? འཇིག་རྟེན་ལྷ་མིར་བཅས་པ་ཕྱག་བྱར་འགྱུར། आजको दिनबाट तपाईँको मनमा बोधिचित्त भयो भने आजको दिनबाट चाहिँ के हो? अरू प्राणीहरू, मानिसहरू लगायत सबैभन्दा हामी चाहिँ विशेष खालको मानिस भयो अरे कि। त्यस्तो खालको तपाईँको चाहिँ मूल्यवान बनाउँछ तपाईँलाई। གསེར་འགྱུར་རྩིས་སངས་རྒྱས་ཐོབ་པར་བསྟན་པ भनेको उदाहरण राखेको छ नि त। जस्तै एउटा यस्तो खालको तत्त्व हुन्छ, त्यसले चाहिँ फलाममा लगायो भने त्यो फलाम सबै सुन भएर जान्छ अरे कि। बोधिचित्त भनेको त्यस्तो हो अरे। तपाईँको मनमा उत्पन्न भयो भने तपाईँ चाहिँ फलामबाट सुन भएको जस्तो हो कि। यो संसारको देवी देवता सबैले तपाईँलाई ढोक्छ। བདག་ནི་འདི་ལ་འདི་ལྟར་ཐལ་མོ་སྦྱར भन्नुभएको छ नि आचार्य शान्तिदेवले। त्यस्तो व्यक्तिलाई म पनि वन्दना गर्छु भन्नुभएको छ नि त। त्यस्तो महत्त्व हुन्छ बोधिचित्त भयो भने। त्यही कारण चाहिँ यो बोधिचित्त चाहिँ सधैँ हाम्रो मनमा राख्नुपर्छ भन्नुभएको छ है। के हो? पट्टु रिम्पोछेले भन्नुभएको छ नि, के अरे? ཡོད་ན་སངས་རྒྱས་སྒྲུབ་ལ་དེ་ཆོག་པ། མེད་ན་སངས་རྒྱས་སྒྲུབ་ལ་ཐབས་ཆག་པ། སངས་རྒྱས་སྒྲུབ་པའི་ལམ་མཆོག་མ་ནོར་བ། རྣམ་དག་བྱང་ཆུབ་སེམས་དེ་སྐྱེ་བར་ཤོག भन्नुभयो। त्यसरी प्रार्थना गरेको छ नि पट्टु रिम्पोछेले। ཡོད་ན་སངས་རྒྱས་སྒྲུབ་ལ་དེ་ཆོག་པ། त्यो बोधिचित्त चाहिँ हाम्रो मनमा भयो भने बुद्धत्व प्राप्तिको लागि त्यो एउटा चित्त पनि काफी छ अरे, अरू केही चाहिँदैन अरे। एउटा बोधिचित्त हाम्रो मनमा भयो भने, ཡོད་ན་སངས་རྒྱས་སྒྲུབ་ལ་དེ་ཆོག་པ། त्यो चित्त हाम्रो मनमा भयो भने बुद्धत्व प्राप्ति गर्नको लागि त्यो एउटाले पुग्छ अरे कि। མེད་ན་སངས་རྒྱས་སྒྲུབ་ལ་ཐབས་ཆག་པ། त्यो बोधिचित्त चाहिँ हाम्रो मनमा भएन भने बुद्धत्व प्राप्ति गर्नको लागि, यो भवसागरको दुःखबाट तार्नको लागि अरू कुनै उपाय नै छैन अरे। ཐབས་ཆག་པ, ཐབས་མེད་པ། སངས་རྒྱས་སྒྲུབ་པའི་ལམ་མཆོག་མ་ནོར་བ། बोधि सिद्ध गर्नको लागि चाहिँ उत्तम मार्ग, अचुक मार्ग चाहिँ के हो? बोधिचित्त हो। त्यसकारण རྣམ་དག་བྱང་ཆུབ་སེམས་དེ་སྐྱེ་བར་ཤོག། त्यस्तो खालको विशुद्ध बोधिचित्त चाहिँ सबैको मनमा उत्पन्न होस् भनेर चाहिँ अनि पट्टु रिम्पोछेले प्रार्थना गर्नुभएको छ नि त। हो, त्यो चित्त चाहिँ हाम्रो मनमा सधैँ राख्नुपर्छ अरे कि। དེ་ནས་བརྩམས་ཏེ་གཉིད་ལོག་གམ་བག་མེད་གྱུར་པར་འགྱུར་ཡང་ནི भन्नुभएको छ नि। त्यो बोधिचित्त हाम्रो मनमा भइसकेपछि सुते पनि, खाए पनि, जे गरे पनि पुण्य चाहिँ वृद्धि भएर बस्छ अरे कि। त्यस्तो खालको चाहिँ फलहरू हुन्छ। त्यही कारण आफूले जे जस्तो पुण्य गरे पनि बिहानै सुरुमा अब हुन्छ नि, तपाईँहरू बिहान उठ्ने बित्तिकै एउटा बुद्धलाई एउटा फुल चढाउने, पानी चढाउने, ढोक्ने, अनि स्वयम्भू बौद्ध परिक्रमा गर्ने, एउटा म्हने जप्ने, बज्रगुरु, अब जे जस्तो पुण्यको कामहरू गर्छ नि, सुरुमा शरणगमन चाहियो अनिवार्य। शरणगमन भएन भने तपाईँले जति ठुलो साधना गरे पनि त्यो के हो, बुद्ध धर्मको साधना हुँदैन। किन भन्दाखेरि जग नै बलियो छैन, जग नै छैन नि त। जग बिनाको घर उठाएर हुन्छ? हुँदैन नि त। शरणगमन बिनाको साधना गर्नु भनेको चाहिँ के हो भन्दाखेरि जग चाहिँ बरफ, बरफ थाहा छ नि, आइसको जग राखेर माथि ठुलो बिल्डिङ उठाउनु जस्तो हो कि, त्यो लड्छ नि, होइन? हो त्यो। अनि बोधिचित्त भएन भने जति नै ठुलो अभ्यास साधना गरे पनि तपाईँको साधना के महायानको साधना भएन अरे कि। के हो? ཕྱི་པ་ནང་པ་སྐྱབས་འགྲོ་ཁྱད། ཐེག་ཆེན་ཐེག་དམན་སེམས་བསྐྱེད་ཁྱད भन्नुभएको छ नि हाम्रो शास्त्रमा, होइन? के हो? हिन्दू र बुद्धिस्ट चाहिँ केले छुटाउने भन्दाखेरि शरणगमनले छुटाउने हो।
त्रिरत्नको शरणमा जाने व्यक्ति चाहिँ के हो? बुद्धिस्ट हो नि त। त्यो बाहेक जङ्गलको देवी देवता, त्यसै ढुङ्गा माटो सबैमा पूजा गर्ने, रुखहरू सबैमा पूजा गर्ने चाहिँ के हो? हिन्दूहरू हो, अबौद्ध भन्छ हामी, होइन? एउटा ठुलो ढुङ्गामा एउटा सिन्दुर छरिदियो भने त्यहीँ पूजा गर्छ उनीहरूले। लौकिक देवी देवताको पूजा गर्छ। हामी लौकिक देवी देवतालाई मान्दैन, किन भन्दाखेरि लौकिक देवी देवता आफै पनि यो भवसागरको दुःखबाट उद्धार भएको छैन नि त। त्यसकारण रायाङ खोर्बे चन्द्र चिम्बाई जिग्दैन लाई सुसी क्योबर नै भन्नुभएको छ नि मुल्चु थोङमे गुरुले ग्याल्से लालिनभित्रै। आफू पनि यो संसारको कारागारमा बन्धक छ भने त्यस्तो लौकिक देवी देवतालाई कसरी चाहिँ अरूले बचाउन सक्छ त? आफै पौडी खेल्न आउँदैन, पानीमा डुबेको मान्छे कसरी निकाल्ने त? त्यस्तो हो अरे। त्यही कारण बुद्ध भनेको के हो? अनुभवी व्यक्ति हो नि त। उहाँले यो संसारको दुःखलाई चिनेर यो संसारको दुःखबाट कसरी चाहिँ उद्धार हुनुपर्ने रहेछ भन्ने त्यो तथ्यहरू थाहा पाएर, होइन, घर दरबार त्यागेर, बालबच्चा त्यागेर गएर ध्यान साधना गरेर चाहिँ उहाँले सबै कुरा ज्ञानले तटस्थ थाहा पाएर चाहिँ ओ मुक्तिको बाटो चाहिँ यो रहेछ है, जन्म वृद्ध रोग मरण यो चार प्रकारको दुःखबाट मुक्ति हुनुको लागि चाहिँ हामीले यो प्रकारको अभ्यास चाहिँ गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ बुद्धले पत्ता लगाएर अनुभव गरेर हामीले सुनाएको बाटो देखाएको हो नि त। त्यसकारण चाहिँ अनुभवी व्यक्ति हो। त्यसकारण डोला फेन्जिर साङ्गे डोबर सो भनेको चाहिँ के हो? प्राणीहरूलाई उद्धार गर्नको लागि म बुद्ध हुन सकौँ भन्ने खालको त्यस्तो खालको बोधिचित्तको आशय चाहिन्छ अरे। पहिला एक समयमा एउटा व्यक्ति थियो अरे, जहिले पनि आमाको टाउकोमा लातले हान्ने, त्यस्तो खराब मान्छे। त्यस्तो व्यक्तिहरू चाहिँ कस्तो ठाउँमा जन्म लिन्छ भन्दाखेरि मरेर जाने बेलामा टाउकोमा चाहिँ त्यो चक्र, फलामको चक्र यसो घुमाउँछ अरे कि गिद्दी सिद्धी निस्किने गरेर। पछि त्यो मान्छे चाहिँ जन्म त्यहाँ भएछ अरे। अब सधैँ आमालाई पिट्ने, आमाको टाउकोतिर लातै लात हान्ने, होइन? त्यसपछि त्यसको जन्म चाहिँ नर्कमा भयो। त्यो खोर्लोले घुमाउँछ अरे नि टाउकोमा, गिद्दी सिद्धी सबै प्लात प्लुत जाने गरेर। त्यो घुमाउँदाखेरि उसले चाहिँ के कल्पना गर्यो भने उसको मनमा बोधिचित्त थियो अरे कि हो मैले आज यसरी मेरो टाउकोमा यसरी घुमाएर हुन्छ नि, जुन अब मैले दुःख भोग्दैछु नि, भोग्नेवाला छु नि, हो यो दुःखले चाहिँ यो संसारमा जति पनि मानिसहरूले प्राणीहरूले आफ्नो आमालाई त्यसरी हिर्काउँछ त्यो सबैको पाप चाहिँ मैले भोगेकोले चुक्ता होस् भनेर चाहिँ बोधिचित्तको सङ्कल्प गरेर कि त्यो गर्ने बित्तिकै तुरुन्तै त्यहाँबाट मुक्ति भएर चाहिँ माथि राम्रो राम्रो लोकमा जन्म भयो अरे उसको। त्यो दुःख भोग्नु परेन अरे त्यति। त्यस्तो हुन्छ बोधिचित्त शरणगमन भयो भने त्यहाँ कतै हाम्रो नराम्रो कर्मले त्यहाँ पुग्यो भने त्यहाँ धेरै दिन टिक्दैन अरे, हामी बस्नु पर्दैन अरे कि। फलौँ साला दाबासिन भन्छ नि, एउटा बल चाहिँ तपाईँले भुइँमा हिर्कायो भने त्यो बल भुइँमा बसिरहेको छ नि त, राख्छ राख्दैन नि त। भुइँमा हिर्काउने बित्तिकै एकछिन छोएर फेरि माथि आउँछ नि त, त्यस्तै हो अरे कि बोधिचित्त भनेको है। त्यही कारण शरणगमन र बोधिचित्त चाहिँ एकदम महत्त्वपूर्ण हो, त्यो चाहिँ एकदम महत्त्वपूर्ण हो। जस्तै अब फेरि बोधिचित्त शरणगमनको लागि नि पहिला के के चाहिन्छ मनमा? श्रद्धा चाहियो, श्रद्धा, धेपा भन्छ नि हामीले श्रद्धा। श्रद्धा भनेको के हो? बुद्धको गुण विशेषहरूलाई सम्झेर। श्रद्धामा तीन प्रकारको श्रद्धा छ, देवे देवा, धावे देवा, हिच्छेबे देवा भन्छ। देवे देवा भनेको चाहिँ अरूले सुनेको लय लयमा हुन्छ नि, उसले ढोक्दैछ म पनि ढोकौँ न होइन भन्ने खालको त्यो लय लयमा लाग्छ नि, त्यो राम्रो होइन अरे क्या। हुनु त ठिकै हो, तर त्यो परिवर्तनशील छ अरे क्या त्यो। किन उसको मनमा भित्रबाटै छैन नि त, अरूको लय लयमा हो नि त। एउटा मान्छेले आएर ए त्यो बुद्धको पूजा नगरेर काम छैन, बेकार हो, समय बर्बाद हो, मरेर कसले देखेको छ र होइन, एक जिन्दगी हो, मोज गर्नुपर्छ, रमाइलो गर्नुपर्छ, जाउँ भनेपछि त्यसको पनि त्यसकै लय लयमा जान्छ। र दावे देवा भनेको चाहिँ मनभित्रबाट ओहो बुद्धको गुणहरू सम्झेर खुसी भएर एकदम खुसी हुने खालको एउटा श्रद्धा हुन्छ, त्यो पनि परिवर्तनशील हो। हिछेबे देवा भनेको चाहिँ विश्वास गरेर गरेको श्रद्धा, त्यो चाहिँ हाम्रो मनमा चाहिन्छ। हिछेबे देवा विश्वासको श्रद्धा भन्छ त्यसलाई। जस्तै आगोमा हात छुयो भने पोल्छ भन्ने विश्वास हामी सबैलाई छ नि त, त्यस्तो चाहिँ चाहियो अरे सबैको मनमा श्रद्धा भनेको। अब आगोमा हात छुयो भने तपाईँ छुन्छ त? छुँदैन, किन भन्दा यो पोल्छ भन्ने विश्वास छ नि त। हो त्यस्तै बुद्धले छोडेर जब बुद्धको धर्म छोडिदियो तिमी काम छैन अर्को धर्ममा लाग्यो भने लाग्छ त? हामी लाग्दैन, किन भन्दा मनभित्रबाट विश्वास छ नि त बुद्ध धर्ममा। बुद्ध धर्मको बारेमा हामीलाई चाहिँ के हो विशेषताहरू, बुद्धले देखाएको बाटो सही बाटो हो, यो बाटोमा गयो भने निश्चित रूपमा हामी दुःखबाट मुक्ति हुन्छ भन्ने कुरा हामीमा विश्वास छ। हो त्यो खालको विश्वास चाहिँ चाहिन्छ अरे कि। त्यही कारण धेपा श्रद्धा चाहिँ सबभन्दा महत्त्वपूर्ण हो। धेपा बेम्बे मिन हामीलाई कर्पछोनम जुन त्यो साबेमी छिकबालाई निगु ngoma चिसिनो उदाहरण राख्नुभएको छ हाम्रो सूत्रमा है। हाम्रो मनमा श्रद्धा भएन भने चाहिँ पुण्यको वृद्धि हुँदैन अरे। धेपा मेबे मिनमला श्रद्धा नभएको मानिसहरूलाई कर्पो छेनम मिजुङ तेज पुण्यको वृद्धि हुँदैन, पुण्य हुँदैन, पुण्यको वृद्धि हुँदैन अरे। उदाहरण राख्यो भने ས་བོན་མེ་ཡིས་ཚིག་པ་ལ་མྱུ་གུ་ངོ་མ་ཅི་ཞིག་ནོ। त्यसको बिउ नै आगोले डढेको छ भने त्यहाँ हरियो पात आउने सम्भवै छैन नि, त्यस्तो हो अरे।